विकको उत्कृष्ट स्पाइकसँगै अङ्क जोड्न सफल भएको छ सिद्धार्थ चस्माघर बागलुङ। अङ्क 6-10 को स्थितिमा रहेको छ। सिद्धार्थ चस्माघरको 6, भीमपोखरा खेलकुदको 10। यो अर्को सुन्दर प्लेसिङ भीमपोखरा खेलकुद विकास समितिका लागि खातामा अङ्क जोडिएको छ 11-6। यतिखेर फेरि स्पाइक बल ब्लक हुन पुगेको छ। अङ्क जोड्न सफल भएको छ भीमपोखरा खेलकुद विकास समिति। 12-6 को स्थितिमा रहेको छ अङ्क। दोब्बरले अगाडि पुग्न सफल भएको छ भीमपोखरा खेलकुद विकास समिति। यतिखेर भने सर्भिस बल भलिबल कोर्टभन्दा बाहिरिएको छ। अङ्क जोड्न सफल भएको छ सिद्धार्थ चस्माघर बागलुङ। सिद्धार्थ चस्माघरको अङ्क 7 पुगेको छ। भीमपोखरा खेलकुद विकास समितिको 12, 7-12। निकै नै उत्कृष्ट स्पाइक विश्वास अधिकारीबाट सिद्धार्थ चस्माघरका लागि अङ्क जोड्न सफल 8-12। यो स्पाइक बल भलिबल कोर्टभन्दा बाहिर गएको छ। लगातार अङ्क जोड्दै सिद्धार्थ चस्माघर 9-12 को स्थितिमा पुगेको छ। यतिखेर यो चौथो सेटको पहिलो टेक्निकल टाइम आउट लिएको छ भीमपोखरा खेलकुद विकास समितिले। आदरणीय दर्शक महानुभावहरू, चैत्र अष्टमी मेलाको मुख्य आकर्षण खुला पुरुष भलिबल प्रतियोगिताको खेल घम्साघम्सी रूपमा प्रतिस्पर्धात्मक रूपमा हाम्रो भलिबल कोर्टमा सञ्चालन भइरहेको छ। यदि तपाईँहरू मेरो आवाजको दायरामा हुनुहुन्छ र भलिबल अवलोकनबाट छुट्नु भएको छ भने भलिबल कोर्टको नजिकै आएर खेल अवलोकनका लागि हार्दिक अनुरोध गर्दछु।
र यति बेला दर्शक महानुभावहरू, आजको यो
निकै नै उत्कृष्ट ब्लक आउट स्पाइक भीमपोखराका लागि क्याप्टेन गणेश सेन्चुरीबाट अङ्क जोड्न सफल टिमका लागि 13-9 भएको छ अङ्क। सन्तोष विकेको यो शानदार प्रहारसँगै अङ्क जोडिएको छ सिद्धार्थ चस्माघरको खातामा 10-13 भएको छ अङ्क।
र यति बेला दर्शक महानुभावहरू, हामी केही
यतिखेर भने स्पाइक ब्लक हुन पुग्यो, फेरि पनि अङ्क थपिएको छ सिद्धार्थ चस्माघरलाई 11-13 को स्थितिमा रहेको छ अङ्क।
आज ढिला आइपुगेका छौँ, माफी चाहन्छौँ। र भारी यो अग्रतालाई अङ्क घटाउँदै सिद्धार्थ चस्माघरले यति बेला अङ्क प्राप्त गरेको छ। 11-13 को अवस्था रहेको छ।
सर्भिसमा सन्तोष विक। यतिखेर भने सिद्धार्थ चस्माघरका खेलाडीबाट जाली टचको इसारा, अङ्क जोडिएको छ भीमपोखरा खेलकुद विकास समितिलाई 14-11। फेरि पनि जाली टच हुन पुग्यो, अङ्क लगातार भीमपोखरा खेलकुद विकास समितिलाई 15-11 को स्थितिमा अङ्क। यो भने विश्वास अधिकारीको निकै नै आकर्षक प्रहार, अङ्क जोड्न सफल टिमका लागि 12-15 को स्थितिमा अङ्क रहेको छ। सिद्धार्थ चस्माघरको 12, भीमपोखरा खेलकुदको 15। सर्भिसमा जर्सी नम्बर 1 हिमाल सुनारी। र यो उत्कृष्ट स्पाइकसँगै भीमपोखरा खेलकुद विकास समितिले पनि खातामा अङ्क जोड्दै 16 पुर्याउन सफल भएको छ, 16-12।
यतिखेर प्लेसिङ बल ब्लक हुन पुग्यो, अङ्क जोडिएको छ सिद्धार्थ चस्माघरको पक्षमा 13-16। खेलाडी परिवर्तन सिद्धार्थ चस्माघरका लागि, जर्सी नम्बर 10 बाहिर 2 भलिबल कोर्टमा। यो निकै सुन्दर स्पाइक इन्द्र विकबाट टिमका लागि खातामा अङ्क जोड्दै 14-16को स्थितिमा पुगेको छ अङ्क। यो उत्कृष्ट प्लेसिङ अङ्क जोड्न सफल भएको छ भीमपोखरा खेलकुद विकास समिति। आफ्नो पक्षको अङ्कलाई 17 बनाउन सफल भयो। 17-14को स्थितिमा छ अङ्क। निकै नै आकर्षक स्पाइक अङ्क जोड्न सफल हुनुभएको छ उमेश मल्ल टिमका लागि। 18-14 अङ्क पुगेको छ। यतिखेर डबल टच हुन पुग्यो, अङ्क थप्न सफल भएको छ सिद्धार्थ चस्माघर बागलुङ। 15-18को स्थितिमा अङ्क रहेको छ। सर्भिसमा जीवन, फेरि पनि अङ्क सिद्धार्थ चस्माघरको पक्षमा 16-18। स्पाइक बल ब्लकआउट हुन पुगेको छ, अङ्क जोडिएको छ भीमपोखरा खेलकुद विकास समितिलाई 19-16।
यति बेला दर्शक भारी प्रतिस्पर्धा हामी देख्न सक्छौँ। सन्तोष विकको प्रहार रहेको थियो यति बेला र 2 अङ्कमा यति बेला अब अग्रतालाई के नजिक लागेको छ।
निकै नै आकर्षक स्पाइक सन्तोष विकबाट टिमका लागि अङ्क जोड्न सफल 17-19।
भीमपोखरीका युवा स्टारहरू हामी देखिरहेका छौँ। निकै प्रतिस्पर्धात्मक खेल जुन गण्डकी प्रदेशको यो सिनियर टोली रहेको छ त्यो टिम विरुद्धको खेल खेलिराखेको छ। निकै भारी प्रतिस्पर्धा छ।
यो अर्को आकर्षक प्लेसिङ भीमपोखरा खेलकुद विकास समितिले आफ्नो पक्षमा अङ्क जोड्दै 20 बनाउन सफल भएको छ।
आकर्षक प्लेसमेन्ट, विवेकपूर्ण खेल देखाइराखेको छ। यो
20-17, 3 अङ्कको अग्रतामा भीमपोखरा खेलकुद विकास समिति।
गण्डकी प्रदेशका भावी यी खेलाडीहरूले पनि आफ्नो प्रदेशबाट खेल खेल्नेछन्। हिमाल सुनारको यो प्रहार हुन सक्थ्यो तर अब डिफ्लेक्ट भएको छ।
र यो आकर्षक स्पाइकसँगै टिमका लागि क्याप्टेन गणेश सेन्चुरी अङ्क जोड्दै 21-17को स्थितिमा पुगेको छ अङ्क।
What a strike, शानदार प्रहार। पुनः यो अङ्क अगाडि बढेको छ। 4 अङ्कको अग्रता पुनः लिड राखेको छ।
21-17, भीमपोखरा खेलकुद विकास समिति 21, सिद्धार्थ चस्माघर 17।
पाँचौँ सेटमा जाने सम्भावना हामी देखिराखेका छौँ दर्शक महानुभावहरू। सन्तोष अब यहाँ यो अवसर हुन सकेन, क्रस हुन सकेन, केही अवसरको खोजीमा रहेका थिए।
यतिखेर भने बल जाली कट्न सकेन, अङ्क जोड्न सफल भएको छ सिद्धार्थ चस्माघर।
18-21को अवस्था रहेको छ।
सिद्धार्थ चस्माघरको अङ्क 18 पुगेको छ, 18-21।
यो अवसर हुन सक्छ, बाहिरको छ बल।
निकै नै आकर्षक स्पाइक प्रहार गर्दै भीमपोखरा खेलकुद विकास समितिले आफ्नो पक्षको अङ्कलाई 22 पुर्याउन सफल भएको छ, 22-18।
जीवन सुनार के प्रयासमा गरेका थिए उनले, त्यो प्रयास बल भने बाहिर पुगेको छ। यो भारी प्रतिस्पर्धा सशक्त टिम विरुद्धको खेल खेल्न त्यति सहज थिएन, तर पनि यी नयाँ युवा अनुहारले, युवा शक्तिहरूले उत्कृष्ट खेल खेलेको छ आज। अबाकबाट सन्तोषको प्रहार पनि बाहिरको छ, त्यति बेला गल्ती गर्न पुगे,
स्पाइक बल भलिबल कोर्टभन्दा बाहिर गएको छ। फेरि पनि अङ्क भीमपोखरा खेलकुद विकास समितिलाई 23-18 स्थितिमा पुगेको छ।
सन्तोषको गल्ती गर्न पुगे, प्रहार त गरेका थिए उनले, तर त्यो प्रहार पनि बाहिरको छ।
यो चौथो सेटको खेल 23-18।
दर्शक महानुभावहरू, हामी चैत्र अष्टमी मेला 2082 बागलुङबाट यो कालिका मन्दिर परिसरबाट तपाईँहरूको माझमा प्रत्यक्ष प्रसारण जोडिएका छौँ।
आदरणीय दर्शक महानुभावहरू, खेल निकै रोचक तरिकाले अगाडि बढिरहेको छ।
तर आज भने यहाँ हिमालको प्लेसलाई बचाउ गरेका छन् भने अवसर हुनसक्छ। What a placement, यो बचाउ गरेका छन्। अब्याकबाट जीवनको प्रहार रहनेछ, बाहिरको छ। अन्तत यो अब सेट पोइन्टमा पुगेको छ।
स्पाइक बल भलिबल कोर्टभन्दा बाहिर गएको छ र यो चौथो सेटको अन्तिम अङ्क प्राप्त गर्न सफल भएको छ भीमपोखरा खेलकुद विकास समिति 24-18।
4 सेटमा पनि अब पाँचौँ सेटमा जानेछ। विश्वास अन्तत सफल पुरा गरेका छन् उनले।
यो उत्कृष्ट टेक्निकल स्पाइक विश्वास अधिकारीबाट सिद्धार्थको लागि अङ्क जोड्दै 19-24।
बाइक बाहिरिएको छ, सिद्धार्थ चस्माघरले अङ्क लिएको छ फेरि 20-24।
स्पाइक बल भलिबल कोर्टभन्दा बाहिर गयो। फेरि पनि अङ्क सिद्धार्थ चस्माघरलाई 20-24 को स्थितिमा छ अङ्क।
सन्तोष सर्भिसमा यो कडा प्रहार, ब्लक, मौका मौका मौका, हिमालको प्लेसमेन्ट स्पाइकले अङ्क हासिल गरेको छ।
हिमाल सुनारको प्लेसिङ स्पाइक अङ्क थप्न सफल सिद्धार्थ चस्माघरलाई 21-24 को स्थितिमा।
21-24। Time out by Bhim Pokhara, time आउटको माग गरेको छ।
यो सेटका लागि टेक्निकल टाइम आउट लिएको छ भीमपोखरा खेलकुद विकास समितिले।
एक अङ्कको मात्र खाँचो
अहिले हामी चौथो सेटको खेल अवलोकन गरिरहेका छौँ। अहिलेसम्म सम्पन्न भएका 3 सेटमध्ये 2 सेट सिद्धार्थ चस्माघरले जितेको छ भने तेस्रो सेट भीमपोखरा खेलकुद विकास समितिले आफ्नो पक्षपात पार्न सफल भएको छ। यो चौथो सेटको खेल अन्तिमतर्फ गइरहेको छ।
सन्तोष सर्भिसमा। टाइम आउट पछिको खेल, गणेशको प्रहार बाहिरिएको छ यहाँ।
स्पाइक बल फेरि पनि भलिबल कोर्टभन्दा बाहिर गएको छ।
22-24। ल है ल है,
अङ्क थपिएको छ सिद्धार्थ चस्माघरलाई 22-24।
यहाँ सिधै लेनै जोड्ने गराउनु के बरु। गणेश गणेश यहाँ करब ज्याप हिमाल सुनारी मगरबाट।
निकै नै उत्कृष्ट स्पाइक तर ब्लक पुग्यो। फेरि पनि अङ्क जोड्न सफल भएको छ सिद्धार्थ चस्माघर बागलुङ।
23-24 के पो हुने होला खै।
सिद्धार्थ चस्माघरको अङ्क 23 पुगेको छ, 23-24।
टाइम आउट छैन है, दुईवटा टाइम आउट सकिसकेको छ सम्भवतः कि।
लगातार अङ्क बटुल्दै नजिकै पुगेको छ सिद्धार्थ चस्माघर।
बचाउँछ बचाउँछ बचाउँछ, ल ल ल ल ल, विश्वास प्लेसमेन्टबाट अङ्क 24 बराबर।
यतिखेर भने उत्कृष्ट प्लेसिङ गर्दै सिद्धार्थ चस्माघरले 24 बराबरको स्थितिमा अङ्क पुर्याएको छ।
ओहो नि बराइ 24 बराबर। रोक्यो है रोक्यो, सिद्धार्थले रोक्यो।
19-24 को स्थितिबाट 24 बराबर अङ्क बनाउन सफल भयो।
निकै राम्रो कमब्याक सन्तोष सर्भिसमा।
लगातार 5 अङ्क सिद्धार्थ चस्माघरलाई।
फेरि पनि ब्लक छ। ओहो ल ल ल ल ल, ब्याक साइडबाट जीवनको कडा प्रहार, सेट पोइन्ट, म्याच पोइन्टमा छ अब सिद्धार्थ चस्माघर।
निकै नै शानदार स्पाइक प्रहार गर्दै जीवन आफ्नो टिमका लागि अङ्क अब सेट पोइन्टमा पुगेको छ सिद्धार्थ चस्माघर 25-24।
25-24। ओहो राम्रो कमब्याक गर्यो है सिद्धार्थ चस्माघर सन्तोष सर्भिसमा। ल ल ल, बचाउ जीवनबाट राम्रो बचाउ। विश्वास अधिकारी ब्लक भएको छ, राजनले बचाउ गरे फेरि पनि विश्वास प्लेसमेन्ट बचाउ छ यहाँ। गणेश बचाउ बचाउ बचाउ, राम्रो छ जीवन सुनार। यहाँ जीवन सुनारको प्लेसमेन्ट
यो उत्कृष्ट प्लेसिङसँगै 24 का विरुद्ध 26 अङ्क प्राप्त गरेर यो चौथो सेट आफ्नो कोल्टामा पार्दै सिद्धार्थ चस्माघर बागलुङले यो खेलको विजेता बन्न सफल भएको छ।
24को विरुद्ध 26 अङ्क, लगातार 7 अङ्क जोड्यो है। बाबा यस्तो पनि हुँदो रहेछ, जिते यिनले। 7 अङ्क जोड्यो है, लगातार 7 अङ्क जोड्यो है सिद्धार्थ चस्माघर गण्डकी आइस टिमले।
19-24 को स्थितिलाई उल्ट्याउँदै 26-24 बनाएर सिद्धार्थ चस्माघरले यो चौथो सेट जित्दै यो खेलको
बाबा बाबा साह्रै सनसनीपूर्ण भयो गेम त।